आत्महत्याको बारेमा रहेको चौथो भ्रम भनेको आत्महत्याको प्रयासपछि बाँच्न सफल भएका व्यक्तिहरू खतराबाट मुक्त हुन्छन् भन्ने गलत धारणा हो। तर वास्तविकतामा भने यदि कुनै व्यक्तिले आत्महत्याको प्रयास गरेको छ भने भविष्यमा पनि उसले आत्महत्याको प्रयास गर्ने जोखिम एकदमै बढी हुन्छ। त्यसैले आत्महत्याको प्रयास गरेका व्यक्तिलाई तुरुन्त मनोचिकित्सकको मूल्याङ्कन चाहिन्छ र निगरानीमा राख्न पनि एकदमै जरुरी हुन्छ। त्यस्तै अर्को भ्रम भनेको केवल मानसिक रोग भएका व्यक्तिले मात्र आत्महत्या गर्छन् भन्ने गलत बुझाइ हो। पक्कै पनि आत्महत्याको प्रयास गरेका लगभग 90% व्यक्तिलाई कुनै न कुनै किसिमको मनोरोग हुने गर्दछ। तर मनोरोग बाहेक एक्कासी भोग्नु परेको ठुलो तनाव, दीर्घकालीन रोग, आफन्तजनको मृत्यु पछि पनि व्यक्तिहरूले आत्महत्याको बाटो रोज्ने गर्दछन्। त्यस्तै आत्महत्याको बारेमा रहेको अर्को भ्रम भनेको आत्महत्या एक्कासी हुन्छ भन्ने धारणा हो। तर आत्महत्याको प्रयास गरेका व्यक्तिहरूले पहिले नै यो बारेमा सङ्केतहरू दिइसकेका हुन्छन्, जस्तै कि पहिलेभन्दा बढी शान्त र निराश देखिने, रक्सी चुरोटको बढी सेवन गर्ने, आफ्नो सामानहरूको जिम्मा अरूलाई लगाइदिने र भएका ऋणहरू तिर्दिने जस्ता सङ्केतहरू पहिला नै देखाइसकेका हुन्छन्।